हेलो नमस्ते, लर्न एन्ड टिच युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत गर्दछु। जस्तै कि हाम्रो ट्रस्टको घर बनिने भिडियोहरू अपलोड भइरहेको थियो भने तपाईँको त्यहाँ ढलाइको काम भइसकेर क्युरिङको काम हुँदैछ र त्यसै बिचमा एकजना दिदीले हाम्रो इलेक्ट्रिकल प्रब्लम आयो, फ्रिजहरू चलेन, लाइन सप्लाई भएन भनेर भन्नुभयो र म यहाँ के भएछ भनेर हेर्नको लागि आएको छु। अब यहाँ हेर्नुपर्ने हुन्छ लाइन कहाँदेखि जोइन गरेको छ, कहाँबाट सप्लाई दिएको छ। जस्तै कि यो तपाईँहरू जिप्समको सिलिङहरू पनि हेर्नु हुँदैछ होला, त जिप्सम बोर्डहरू यो पनि हामीले लगभग 1-1.5 वर्ष अगाडि इन्स्टल गरिदिएको थियौँ। तपाईँहरूलाई पनि यस्तो जिप्समको बोर्डहरू यदि इन्स्टल गराउनु छ भने बिजुलीको अनि त्यसपछि ट्रस्टको घरहरू, आरसिसीको घरहरू बनाउनु छ भने सम्झनु सक्नुहुनेछ। अब म यो कहाँबाट जोइन भएको छ भनेर जिप्सम बोर्ड सारेर हेर्दैछु। वायर कनेक्सन यहीँबाट लगेको हो कि भनेर म खोज्दैछु। यहाँ यो कोठाबाट तपाईँको वायर कनेक्सन रहेनछ, तपाईँको प्यासेजदेखि माथि सिलिङमा आइसक्यो। र यो वायर अझै उता गएको छ, तपाईँको दोस्रो कोठातिर गइरहेको छ यो वायर। र तपाईँको यो सायद दोस्रो कोठाबाट वायर कनेक्सन लगेको हुनसक्छ। अब म दोस्रो कोठामा पसेर हेर्छु। यहाँ आइपुगेको छ तपाईँको यो वायर र यो तपाईँको 2 पिन प्लग युज गरेर उहाँहरूले चलाउनु हुने रहेछ। मैले यत्रो सिलिङहरू हटाएर खोजेँ, सायद यो मेरो टाइम मात्रै वेस्ट भयो यसमा। यो मलाई थाहा भएको भए अहिलेसम्ममा तपाईँको आधी काम सकिसकिन्थ्यो। के हुन्न, यस्तै अब काम गर्दाखेरि कहिलेकाहीँ यस्तो भइहाल्छ। र म बाहिरतिर जाँदैछु। मैले बोर्ड खोलेर चेक गरिसकेँ, तपाईँको वायरमै प्रब्लम रहेछ, वायर नै जलेको रहेछ। र म यो बोर्डमा वायर फिट गर्न गइरहेको छु। जहाँबाट अघि वायर लगिएको थियो त्यहीँबाट मैले वायर दोकानसम्म तानिसकेको छु। ल म वायरलाई डाइरेक्ट कनेक्सन दिनेछु यो स्विच सकेट बोर्डमा। र तपाईँको यही स्विच सकेट बोर्डबाट लाइन अन अफ हुनेछ। मैले यसको लागि 1 mm को वायर युज गरेको छु, जसले तपाईँको 10 एम्पियरसम्मको लोड लिन सक्छ। भिडियो अपलोड गर्नलाई एडिट गर्दाखेरि मैले यही भिडियो सम्बन्धी धेरै महत्त्वपूर्ण भिडियोहरू मिस्टेकले डिलिट गरेँ, जसलाई मैले रिकभर गर्न सकिनँ। तपाईँले एप स्टोरमा गएर डिस्क डिगर अनि त्यसपछि डिलिटेड भिडियो रिकभर भनेर धेरै एपहरू पाउनुहुनेछ, तर त्यसले काम गर्दैन र तपाईँको डाटाहरू रिकभर हुन लगभग इम्पोसिबल जस्तै छ। मैले पनि मेरो डिलिट भएको भिडियोहरू रिकभर गर्न सकिनँ। म यहाँ अब स्विच र सकेटमा वायर कनेक्सन गर्दैछु। बिजुली काम गर्दाखेरि जहिले पनि वायरको कलर कोडिङ आवश्यक हुन्छ। कालो र रातो तार जहिले पनि प्रयोग गर्नुहोस् बिजुलीले काम गर्दाखेरि। कालो चाहिँ तपाईँको न्युट्रलको लागि र फेजको लागि रातो। तर मैले यहाँ रातो तार मात्रै युज गरेको छु, किनभने हार्डवेयरमा तपाईँको कालो तार थिएन र दोकानमा पनि फ्रिजहरू नचलेकोले गर्दाखेरि बिजुली सप्लाई चाँडै चाहिएको थियो, त्यसैले मैले यहाँ रातो तार नै प्रयोग गरेको छु। र मैले यहाँ तारको कनेक्सन दिइसकेको छु र यो तपाईँको न्युट्रल हो र यो तपाईँको फेज हो। फेजमा जहिले पनि फेज लाइन आउनुपर्छ र न्युट्रलमा न्युट्रल लाइन। जहिले पनि बिजुलीको काम गर्दाखेरि स्विच अन अफ गर्दाखेरि फेज लाइन चाहिँ कट हुनुपर्छ, न्युट्रल लाइन होइन। न्युट्रल जहिले पनि तपाईँको डाइरेक्ट भएर बस्छ। र म अब भित्र जान्छु। यहाँ तपाईँको अब मैले भित्र गएर पनि चिन्नुपर्ने हुन्छ यहाँ तपाईँको फेज वायर कुन हो र न्युट्रल वायर कुन हो। त्यसको लागि मैले यहाँ थोरै तार बङ्गाइदिएको छु र म बाहिर गएर फेज वायरलाई चाहिँ थोरै तान्छु। प्राय बिजुलीको काम गर्दाखेरि एउटै कलर भएको यदि तार छ भने हामी कालो टेपको युज गर्ने गर्छौँ न्युट्रल वायर चिन्नलाई। तर यहाँ थोरै मैले अर्कै तरिकाले तपाईँहरूलाई केही जानकारी दिन खोजेको छु। यहाँ मैले यो वायर तान्दैछु जुन चाहिँ तपाईँको फेज वायर हो र भित्र गएर हेर्छु म। जस्तै कि तपाईँहरू हेर्नु सक्नुहुनेछ, यो तपाईँको तल छ, यो जुन अघि मैले बङ्गाएर तपाईँको बराबरीमा छोडेको थिएँ यो वायर तपाईँको तल छ र यो तपाईँको थोरै माथि तानिएको छ, जुन चाहिँ तपाईँको फेज वायर हो। मैले तान्दाखेरि यो चाहिँ माथि गयो र अर्को तल छ न्युट्रल वायर।
र म यहाँ स्विच बोर्ड खोल्दैछु र अब यहाँ कनेक्सन यहीँबाट म दिनेछु दोकानको लागि। केसिङ पाइप भएकोले गर्दाखेरि मैले माथिको बक्स पनि खोल्नु पर्यो र मैले यहाँ कनेक्सन दिइसकेको छु तपाईँको न्युट्रल कनेक्सन, र म यहाँ फेज कनेक्सन दिन्छु। स्विच बोर्डको कनेक्सन मात्रै भएकोले गर्दाखेरि म अनलाइनमै काम गर्दैछु, जुन चाहिँ धेरै जोखिमपूर्ण हुन्छ, करेन्ट लाग्ने सम्भावना धेरै हुन्छ। कोही भर्खरै इलेक्ट्रिकल काम सिक्दै हुनुहुन्छ भने जहिले पनि अफलाइनमा काम गर्नुहोस्। मैले यहाँ डाइरेक्ट फेज कनेक्सन पनि दिइसकेको छु र म यो बोर्डलाई फिट गर्छु र आजको मेरो काम यहीँ सकिन्छ। हस् त, फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि बिदा लिन चाहन्छु।